मकै चोर्दिम। यो भाङ भने खतरनाक चिज हो फेरि। कत्रो ठुल्ठुलो छ फेरि, ए प्रभु ए जगतनाथ। चोर्दिम न। त्यो देखिसके त अबबाट।
छैन।
हो
एक बोतल लगाएको तीन बोतल लिएर खाएँ।
हुन्छ, टन्नै खानुहुन्छ, यस्तै गरी खानुहुन्छ। ओ सकिन्न साथीहरू, रक्सी कहाँ लुकाउनुहुन्छ हाम्रो ठुली मम्मी। बाफ्रे, यो बरफ पनि भ्यागुटाको टाङदेखि बनाए हुन्छ रे। दाँत माझेन भने मासु खाएर यस्तो दुखाउँछ, यस्तो दुखाउँछ। केटा केटाको कुरा निकाल्छन् र आफूले पनि सुन्न राम्रो लागिहाल्छ रे। सो फेरि पनि हे गाइज, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजको साथी भिडियो सुरु गर्दछु। साथीहरूसम्म पनि एकदमै ठिक छु। सो अहिले म आँगन बरालिसकेको छु साथीहरू र जाँदैछु दाँत माझलाई। दाँत माझु भनेको त साथीहरू कोलगेटै छैन, कहाँ पो राखेँ भने के, कहाँ गयो गयो भने साथीहरू यस्तो रिस उठिरहेछ। सुरुको दिन आएको थियो त्यतिखेर ब्रस थिएन, कोलगेट थियो, अब ब्रस छ हातमा, कोलगेट छैन। ए प्रभु जगन्नाथम, मुख धोइदिइहालौँ भने साथीहरू हिजो मासु खाएको क्या, अनि मासु खाइसकेपछि मलाई चाहिँ दाँत माझ्नुपर्छ। बिहान खाछु भने दिउँसो दाँत माझ्न पर्दैन, मैले साँझ मासु खाछु भने चाहिँ दाँत माझ्नुपर्छ क्या। यहाँ यस्तो दुखाइरहेछ, दाँत माझेन भने मासु खाएर यस्तो दुखाउँछ, यस्तो दुखाउँछ, दाँतै झर्ला जस्तो हुन्छ भने यस्तो दुखाइरहेछ कि। दाँत जानु पऱ्यो दाँत माझ्नलाई, अरोसी परोसीसँग माग्नु पऱ्यो कोलगेट। साथीहरू आज रातभरि लोड सेडिङ गरिरहेछ भने 10 बजेबाट लाइन गएको छ, आएकै छैन। दाउरा गर्न जानु पर्ने बरु, दाउरा छ नहुने होइन छ, तर पनि दाउरा गर्न गएको भए गाउँको मान्छे पनि जान्थे भने धेरै भइरहेछ दाउरा गर्न नगएको पनि। भिडियो सेभ गरेको छैन, लाइन आएको छैन साथीहरू। लाइन आएन भने त आजको भिडियो यस्तै हुन्छ। आजको भिडियोमा भोलिको भिडियो थपिन्छ होला। लाइन आएन भने, लाइन आयो भने त म अभियसली बनाइ नै हाल्छु। मोबाइलमा चार्जिङ नै भएन भने के गर्नु। 10 बज्नै आँटेको थियो त्यतिखेर लाइन गएको, रातभरि एकचोटि झ्याम्याक झुमुक एकचोटि पनि लाइन आएन, अहिलेसम्म आएको छैन। हो हेर्नु, हो हेर्नु, कतिखेर कन्याइदिन्छ भन्छ, कति बाटो छ, सुरुमा नजिक हुन आउँछ, त्यसपछि यस्तो हुन्छ, यस्तो भयो भने कन्याइदेऊ भन्छ। खुस कन्याउँदैन, बसिराख्ने त्यहाँ। जान लाग्छु भात पकाउन, टाइम छैन। यो लौका त यस्तो भइगएछ साथीहरू, लौका त अर्को पनि आएको थियो क्या साथीहरू, तर मैले माइली बहिनीलाई छोडिदिएर आएँ। यस्तो है, यो त कामै नलाग्ने रहेछ त बा। यो लाइन नआएर पनि कति काम रोकाइरहेछ साथीहरू। हाम्रो आज हजुरआमाहरूले त्यो मैले अस्ति न भिडियो बनाएको थिएँ, त्यो हजुरआमाहरूको आज ढलान छ क्या, त्यहाँ बिहानैबाट ढलान गर्ने भन्नुभएको थियो, लाइन नभएपछि के का ढलान हुन्थ्यो, सबै किरा छ क्या साथीहरू। छ्या, किस्मतमा नभएपछि यस्तै हो, ए यस्तो हो। ए प्रभु जगन्नाथम। ल यति राम्रो छ, यतिमा अब यति आलु मिसाउँदा ठिक्क हुन्छ कि हामी लुसी र म पुग्यो भइगयो। र सुप्पो साथीहरू कति खतरनाक छ। अब जानु पर्यो खुर्सानी सुकाउन, यसरी नसुकाए त साथीहरू घाममा डोक्नुमा पिन्नै गाह्रो क्या।
One eternity later.
Good morning साथीहरू, साँच्ची भने मैले भने जस्तै भयो, लाइन आएन भने भिडियो बनाउन भनेको थिएँ, हिजो दिनभरि लाइन नआएर भिडियो नै बनाउन पाएन। आजको बिहानदेखि फेरि भिडियो स्टार्ट त गर्नु पर्यो। के छ ठुली मम्मी, के छ? ठिक छ? ठिक छ?
ठिक छ। हिजो त लागेको थियो।
हिजो लागेको थियो, अहिले छुट्यो?
छुट्यो।
छुट्यो? ठिकै छ त। म एकछिन पसल जान लाग्छु है, जाने भएपछि ढोका लगाएर जानु होला। म पसल जान लागेको साथीहरू, लाइन नआएर कति काम बिगारेछ यो पापी लाइनले। अहिले आछ हेर्नु साथीहरू, आज पनि 4 बजीदेखि लाइन थिएन, अस्ति न 10 बजे लाइन गएको, हिजो दिनभरि आएन, दिनभरि आएन। बरफ साथीहरू, बरफ कति धेरै दिनपछि आज खान पाइरहेको छु बरफ। यो वाला मिठो हुन्छ के? यो बरफ पनि भ्यागुटाको टाङदेखि बनाए हुन्छ रे, भ्यागुटाको टाङदेखि बनाए हुन्छ रे।
कौन है ये लोग? कहां से आते हैं ये?
मलाई घिन लाग्दैन, बनाए देखाएको छैन, केबाट बन्छ केबाट बन्छ, आफूलाई मिठो लागिहाल्छ खाइहाल्ने। एक्लै खाने देऊ
होइन, आज भेट्यो।
ए प्रभु, सकिन्न साथीहरू, रक्सी कहाँ लुकाउनुहुन्छ हाम्रो ठुली मम्मी? बाफ्रे, खुब जानेछु, बल्ल थाहा पाए, बल्ल थाहा पाए कि यहाँबाट गयो हाम्रो ठुली मम्मी त सुतिराख्नु भएको छ भन्ने, खाँदै सुत्दै खाँदै सुत्दै खाँदै सुत्दै गरेपछि कहाँबाट छुट्दो, त्यस्तरी लुकाउँदो रहेछन्। आज बल्ल थाहा पाएँ म। खाँदैन होइन, एकछिनपछि त फेरि खायो, त्यसपछि टिल होला। यस्तरी को रक्सी खान्छ साथीहरू? हाम्रो बाबा पनि खानुहुन्छ, नखाने होइन, खानुहुन्छ, साँझ खानुहुन्छ नि त, खानुहुन्छ, टन्नै खानुहुन्छ, यस्तै गरी खानुहुन्छ। ठुली मम्मी हाम्रो दिनभरि रक्सी खानुहुन्छ, कहाँ लुकाउनु हुँदो रहेछ थाहा पाए, थाहा पाए, थाहा पाए। आउनु भएको थियो कि नै त्यति भनिदिनु।
एक बोतल लगाएको थिएँ, 3 बोतल त्यहाँ खाएँ।
3 बोतल खाएर आउनुभयो।
अनि तेरो ठुलो भयो। अनि मा फेरि हिजो अनि त्यो पुला कोना छ नि त बेलाको
अनि मलाई थाहा थिएन त्यहाँ रक्सी लुकाउनुहुन्छ भने, अब खोजी खोजी लैजाने अब।
छैन क्या, अलिकति मात्रै छ,
त्यहाँ देखिसके त अबबाट।
छैन कि यति मात्रै छ।
हो देखिसके बाबु, देखिसके।
अब देख्यो भने के भने अलिकति मात्रै छ नि, अब सुक्या नि।
देख्नु म साथीहरू भात खानेमा बिजी थिएँ, भर्खर हात धोएर आएँ नि त। हात धोएर आइसकेपछि भित्र हेर्दा त ओ my God, म भात खान उता गएको थिएँ नि त सोल्टिना घर, हात धोएर आउँछु त हातै सुक्यो होइन, यस्तो स्मेल आइरहेछ उसको सिन्कीको। भित्र आउँछु त के गर्नुहुन्छ खरफर खरफर भन्छु, म त रक्सी लुकाइराख्नु भएको थियो मेरो चाल पाएर, देखिहालेँ म।
छोरीले गाली गर्नु लुकाएर के अलिकति यति यति खान्छु, गाली गर्नु पर्दैन, यति यति चुप्परै खान्छु, यति यति खान्छु।
गाली गर्छु म।
छोरीले गाली गर्छ भनेर यति यति खान्छु क्या।
अनि त्यही भएर त म भन्छु होइन साथीहरू, दिनभरि कस्तो माट होला, हुन त अब उमेर पनि भइसक्यो, दिनभरि माट लाग्छ होला भनेको होइन रहेछ, यता त लुक्दो रहेछ रक्सी। त्यही भएर खाँदै सुत्दै खाँदै सुत्दै किन यस्तो साह्रो निन्द। हाम्रो ठुली मम्मी त साथीहरू बब्बाल निदाउनुहुन्छ क्या, अनि किन यति साह्रो निदाउनुहुन्छ भनेको त यता त अर्कै कार्यक्रम चल्दो रहेछ, अनि किन निद्न पर्दो
होइन के म त मरो जस्तो सोच्छु कहिले कहिले
कहिले कहिले मात्रै।
म।
तर हजुर तर लास्टै राम्री क्या, कति राम्री कति राम्री
के होइन छोरे
हुनुहुन्छ।
के
अब हजुर सुत्नु, त्यहाँ खाने होइन क्या ठुली मम्मी, म भित्र जान्छु घरभित्र, अब भिडियो एडिट गर्नु पर्यो।
ल खा भात खाइछु नै
भात खाइ कि खाइसके?
सब देशी ना बोल्छ नै।
अब देशी सुई सिकिरहेको छु त, हिन्दी भाषा सिक्यो त्यो देशी होइन।
अरे हिन्दी बोल्छ तो कहाँ जाओ तू, कहाँ जा भात खाए रखा?
भात खा लिया? हाँ सो राखत है।
ओहो, अब तोहन के बादे तो हिंदी भाषा बोलत है।
हाँ
अब तू अब के तो तोकरे का नानी नतीजे हो तो देशी ना बोलबो।
बोलबो। अब जान्छु साथीहरू म भिडियो एडिट गर्न। भात त खाइसक्यो, भिडियो एडिट गर्नु पर्यो। लाइन छ नि त आज, लाइन अघिसम्म त गइरहेको थियो, फेरि अहिले चाहिँ छ। आऊ लुसी बेबी, भित्र सुत्ने बाबु, भित्र आऊ। आ आ ढोका लाएर अब भिडियो एडिट गर्नुपर्ने हुन्छ साथीहरू। भित्र बसे पनि यसलाई फ्यान लगाइदिनु पर्छ यसलाई, नत्र यस्तो गर्छ। राति पनि आफूलाई कति गर्मी भइराखेको हुन्छ होइन, आफ्नो सिरानीनिर यसलाई सुताउनु पर्छ ताकि यसकोमा पनि हावा आओस् भनेर। अनि आफ्नो सिरानीनिर सुताउनु भएन भने यसकैतिर मात्रै फ्यान गरिदिनु पर्छ। यस्तो छ यो, यसको नि बानी बिग्रिएको छ फ्यानमा बसी बसी। भित्र आऊ, भित्र आऊ, ढोका लाउने हो। मलाई भन्दा बेसी गर्मी त यसलाई हुन्छ क्या। यो भाङ काट्नु छ साथीहरू, यति धेरै भाङ छ नि, अझै उता उता पनि सबै भाङै भाङ थियो। भाङ काट्नु छ भनेर चाहिँ त अब म जान लाग्छु भाङ काट्नलाई। भाङ यहाँ क्यामराम्यान पनि पाएको छु नि त, अनि त्यही भएर काटिदिइहाल्नु। हाम्रो ठुलो बाबु त फेरि चिल बनाएर खानुहुन्छ, यसको चिल भाङको कति थरी बन्छ, यसको झारू पनि बन्छ, चिल पनि बन्छ, चरस पनि बन्छ, सबै बन्छ। कम त धेरै छ फेरि उन्द्रो, मेहनत गर्नुपर्छ मैले, मेहनत कति धेरै छ। ओहो हो ओहो हो, यसलाई गाह्रो हुन्छ साथीहरू, काम मैले गर्नुपर्छ। सबसे ठुलो मालिक त यही हो, हेर्न आइपुग्छ भने।
भाङ काट्ने अभियान सुरु हुँदैछ साथीहरू। यसको कति धेरै सदुपयोग हुन्छ त्यो त खाने मान्छेलाई थाहा होला। हामीलाई चाहिँ सट्ठा बनाउन मिल्छ त्यो चाहिँ थाहा छ। हामी यो काटेर अहिले ठुलबाबालाई सोध्नुपर्छ, ठुलबाबा चाहिन्छ कि नै भनेर। हाम्रो ठुलबाबा त फेरि भाङ काट्दै सुकाउँदै अनि चिल चिल हो चिल। कत्रो ठुल्ठुलो छ फेरि, ए प्रभु, ए जगन्नाथ, ए बोल्देऊ त फेरि।
कैसे कैसे लोग रहते हैं।
कत्रो ठुल्ठुलो छ क्या,
एक तो सत्ता मस्त बने हो,
कहाँ पनि छ कि फेरि।
कितना सुंदर आ रहा है।
यता आउनुहोस्, नजिक आउनुहोस्। यस्तो ब्लटिङ आइसक्यो यहाँ, काँटै काँटा भइसक्यो यहाँ, काँटै काँटा छ, के गर्नु। चुसिहालौँ क्या हो, आफ्नो खुन त हो।
अरे कहना क्या चाहते हो?
गाउँमा बसेपछि यस्तै हुन्छ।
ए आउनुहोस् साथीहरू, यता नजिक ल्याउनुहोस् क्यामराम्यान, हेर्नुहोस्। यो खानु भएको छ कि नै हजुरहरू? भोम्रा भन्छ साथीहरू यसलाई।
यम्मी भएको हो।
यम्मी छ यम्मी। ओइ गाइस, ओइ नाङ्गो, ओइ नाङ्गुरै, उयो भोम्रा, भोम्रा साथीहरू ल्याउ त, म एकचोटि देखाउँछु अलि नजिकबाट। यो हेर्नु, यस्तो पाक्या। ओइ नाङ्गुरै, भोम्रा खाने के लिए आज त्यो पट्काउने होला, त्यो पनि भोम्रा हो साथीहरू, हामी त भोम्रै भन्छ क्यारे।
पट्किनु त
आइज छिटो ल्याऊ, भोम्रा हो रे, खाऊ लौ।
बैगन।
होमवर्क गर्न आइदिएको, उतानिरबाट सानो खटौली लिएर आऊ। यो काट्दै अब होमवर्क सिकाउँदै यो कतिखेर भ्याउला त मेरो। चटक मात्रै भयो त यो त गाइस। यता अर्को मान्छे भिरिसके, काम गर्न भिरिसके। हाम्रो साथीहरू भाङ काट्ने अभियान भइरहेछ क्या। यो भाङ भने खतरनाक चिज हो, फेरि युज गर्ने मान्छेलाई त खतरनाक चिज हो। पहिला हामी सानो हुँदाखेरि साथीहरू दिनभरि लाउँथ्यौँ क्या 20 रुपियाँको लागि। हामी यहाँनिर होमवर्क गर, नआएको मलाई भन, म सिकाइदिइहाल्छु, आएको जति चाहिँ गर न। आऊ त क्यामराम्यान, माया लगाइरहेछ बहुतै बहुतै माया गर्ने मान्छे पनि छन् मलाई।
टमाटर चटनी खाएपछि टमाटर।
यो साथीहरू म चोर्दिम, चोर्दिम यो मकै, चोर्दिम चोर्दिम मकै यस्तो गर्छु फेरि, यस्तो गर्छु फेरि, पटलक्क टिपेर घर भागिदिन्छु फेरि। चोर्दिम मकै, चोर्दिम घरको मान्छे मकै चोर्दिम। चोरिहाल त भन्छ फेरि, खाएपछि गाली नगर फेरि। ओ टेरिका, टमाटर कति छ साथीहरू, गोलभेडा, गोलभेडा हेर्नु कति पाके खानु उन्द्रो। अस्ति त खोज्दाखेरि पाउनु लाग्थेन। चटनी खानु पर्ला, चटनी चटनी खानु पर्ला। साथीहरू यो भाङको बास्ना अहिले आउँछ भने सुकाएर झन् कति आउँछ, त्यही भएर यो कति टाढासम्म गइजान्छ क्या। यसको बास्ना नआउने भए त हामीले पनि थाहा पाउँथेनौँ। यस्तो बास्ना आउँछ त यो।
कैसे कैसे लोग रहते हैं।
साथीहरू यति बचाइदिउँ कि भनिरहेको छु, ठुलो बाबाले नकाट्नु त भनिराख्नु थियो। यहाँबाट ऊ त्यहाँसम्म त काटे, यस्तै ठुल्ठुलो थियो कि यतातिर, अरू अरू पनि छ बिच बिचतिर छन त। अनि यति त काटे, ऊ त्यहाँसम्म काटे। अब यिनीहरूलाई सुकाउनु पर्ने हुन्छ। मेरो क्यामराम्यान घर गयो क्या भात पकाउन, नत्र यसले देखाइदिन्थ्यो। अब यिनीहरूलाई यतैतिर सुकाइदिइहालौँ, यसको झारू नि बन्छ नि त। अनि यति चाहिँ ठुलो बाबालाई राख्दु भने हाम्रो ठुलो बाबा खानुहुन्छ नि त। आया के के टोक्यो भने। अब यो यिनीहरूलाई सुकाइदिइहालौँ है साथीहरू, यति काम सकाइदिइहाल्नुपर्छ। धेरै साथीहरू ऊ त्यहाँसम्म सब यो सुक्छ अब केही दिनमा। यसको झारू बनाउन भइहाल्छ। म गर्नु लाग्यो, गर गर। कति गर्मी, जान लाग्छु पानी खानलाई। पानी खाने पनि साथीहरू यहाँ धाराको पानी खायो गनाउँछ, फिल्टरको पानी खायो भने एउटा गनाइरहेछ धाराको हो। फिल्टरको खायो भने तातो हुन्छ, तर फिल्टरकै खान्छु म। आँप त कत्रो ठुल्ठुलो भइगयो अस्ति भन्दा त, तर खस्ने चाहिँ सानो सानो होला मात्रै खस्छ फेरि। यस्तो मजा हावा आउँछ क्या हाम्रो बारीमा त, ओहो हावै हावा आउँछ, कपाल नहल्लिने हावा आइरहेछ फेरि माथि माथि। हाम्रो ठुली मम्मी कति सुत्नुहुन्छ, ठुली मम्मी काख्या साथीहरू दिनभरि सुत्नु भएको छ ननिस त। साथीहरू हामी हिँडेको ठुली मम्मी घर भिडियो पोस्ट गर्नलाई। भिडियो पनि राम्रोसँग पोस्ट हुँदैन कि, ठ्याक्क 6 बजे पोस्ट गर्छु भन्छु, 7 बजिहाल्छ भिडियो पोस्ट गर्दा गर्दा। कहिले कसो फेरि फास्ट चल्छ नेट, कहिले कसो चल्दै चल्दैन, कस्तो नेट हो।
A few moments later.
दुई अप्सराहरू अगाडि हिँडिरहेछन्, कहाँ लैजाइरहेछन् कहाँ लैजाइरहेछन् मलाई नि थाहा छैन। यति धुलो उडिरह। यतिखेर साथीहरू हात्तीसार जाउँ घुम्न भन्छन्, त्यही भएर आज नजाऊँ अर्को दिन जाउँला भने हेर्नु न त्यो दिनै गइसक्यो हात्तीसार घुम्ने जस्तो त। लैजाऊ कहाँ कहाँ जहाँ जहाँ लग्छन् आज यिनीहरू, त्यहीँ त्यहीँ जाने हो, म सँगसँगै जाने हो आज। यिनीहरू साथीहरू अब गाउँभन्दा कता बाहिर लगिरहेछन्, थाहा छैन मलाई त के शङ्का लागिरहेछ भनेपछि ज्वाइँहरू आइराख्नु भएको छ कि हाम्रो अब आफ्नो उसको सानीमाको बुढालाई के भन्छन्, अङ्कल के अङ्कल आइराख्नु भएको छ। म त तनावमा पर्खिगएछु साथीहरू।
जुवाई नै मोबाइल छैन के को जुवाई
लभ पर्नलाई मोबाइल चाहिन्छ चाहिँदैन?
चाहिन्छ नि।
हाम्रो त लभ लेटरमा लभ परेको थियो क्या अरे।
लभ लेटर ये सब क्या क्या सुनना पड़ता है।
जहाँ जहाँ हम सुनाते वही वही सुना करो, कैसे कैसे लोग रहते हैं।
हमारे स्कूल में एक लौड़ा हे भगवान, वो लौड़ा पर तो तीन लौंडी फिदा बाटे।
हम ऐसा ही है।
अब मैं तो हाँसे कि हाँसे वही लेकर बिल्कुल
यिनीहरूसँग पहिलाको याद आउँछ, केटा केटाको कुरा निकाल्छन् त आफूले पनि सुन्न राम्रो लागिहाल्छ रे। एउटा सेल्फी हानिदिउँ त अब।
कैसे कैसे लोग रहते हैं।
हानिदिउँ हानिदिउँ। त्यही वाला पोज के
आउने
खै गर त। सकिन्न सकिन्न मेरी बा सकिन्न। आज यिनीहरू दुई गाउँ घुमाइदिने रे हामीलाई। बरु यसो गरौँ न, कुसुममा हुँदै टरुवा हुँदै निस्किदिउँ।
चलो चलो चलो।
एकदम सही। बाइक आयो भने यसरी धुलो उठ्छ साथीहरू। के भनिदिउँ, केही भन्नु छ अब यो बाहेक? Bye bye. त्यहाँ गइसकेपछि याद आयो साथीहरू, बाफ्रे यति हिँडाए नि यिनीहरू, सकिन्न यिनीहरूसँग सकिन्न। अब अगाडि हेरौँ कि आफूलाई देखाउँ कि भिडियो बनाऊँ। सो साथीहरू घुमेर पनि आइसक्यौँ। अब सुत्न आँटेको, एकछिन हिँड्न गएको थियौँ कि हामीहरू खास हात्तीसार जाने भनेर गएको, अनि फेरि साँझ भएको भने हात्ती हेर्न पाउँदैनौँ भनेर गएनौँ क्या। अनि घुम्दै गयौँ घुम्दै गयौँ, एउटा हाम्रो गाउँ सकायौँ अनि अर्को गाउँ सकायौँ अनि अर्को गाउँको चोक पुगिसकेपछि ए होस् अब त साँझ हुन आँट्यो भनेर फेरि फर्केर आएको। सो त्यही हो आजलाई यति नै। सबैजनालाई tata bye bye, love you all, bye bye. अब सुत्नु पर्ने हुन्छ, भोलि चाँडो उठ्नु छ साथीहरू।